सर्वप्रथम आज हामी तामाङ बौद्ध सेवा समितिको यो 14औं साधारण सभा सम्पन्न गरिरहँदा यो तामाङ बौद्ध सेवा समिति पूर्व कोकोभेन्दो समाज भनेर, तामाङ समाज भनेर जसको स्थापना भएको थियो, त्यो स्थापना कार्यकालको संस्थापक अध्यक्ष मेमे दिलबहादुर नेगीज्यू, त्यो संस्थाको म संस्थापक सचिव पनि हो। एक किसिमले उमेरले हामी बाजे नाति भए तापनि हामी सँगै सहकार्य गराएर यो संस्था जन्माएका हौँ। र त्यो संस्था जन्माउने मध्ये अध्यक्ष र सचिव त जीवितै, अब अहिले पनि उहाँ अन्तिम जीवनको अन्तिम घडीमा सङ्घर्ष गर्दै हुनुहुन्छ भने म बालै सेतै पारेर पनि अझै पनि छु यहीँ है। सायद मान्छेले यो जीवनको अन्त्य यति यही हो भनेर भन्न सक्दैन। र आज हामी संस्थापक मध्ये आज सायद बिरल एक दुईजना होला, सायद सबै यो पृथ्वीबाट तपाईँ हाम्रो समाजबाट आज चाहिँ उहाँहरूले कति योगदान दिनुभयो, आज हाम्रो बिचमा रहनुहुन्न। उहाँहरू सबैलाई स्मरण गर्दै उहाँहरूको आत्माको उहाँको आफ्नो कर्म हेतुले जुनसुकै लोकमा उहाँहरू रहनु भए पनि उहाँहरूको आत्माले शान्ति प्राप्त होस् भनेर म चाहिँ यो चाहिँ भगवान् बुद्धको एउटा गुम्बा मुनि हामी बसेर कार्यक्रम गर्दैछु, म प्रार्थना गर्न चाहन्छु। र मेमे दिलबहादुर नेगी अहिले अन्तिम समयमा उहाँको शारीरिक रोग त्यस्तो केही पनि छैन मेडिकली हिसाबले, एउटा मात्रै चाहिँ कमजोरी भनेको उहाँको जुन पहिला एउटा त्यो एक्सिडेन्ट भयो र हड्डी फ्र्याक्चर भयो त्यो उहाँको चाहिँ जुन उमा त्यसैको पीडाले गर्दाखेरि सायद उहाँको यो स्थिति हुन गएको हो। त्यसले गर्दाखेरि मलाई लाग्छ उहाँले सायद त्यो 2 चमच अन्नको तरण नलिने हो भने उहाँको प्राण 1-2 दिन पनि रहन सक्दैन। तर पनि एउटा उहाँको हिजोको कर्मको फल होला, एउटा लामो आयु लिएर आएको हुनाले त्यस कारणले गर्दाखेरि चाहिँ आज पनि हामी मेमे भन्न सक्छौँ। घरमा गएर चाहिँ बोलायो भने उहाँले हामीलाई ढिलो गरेर चिन्न सक्नुहुन्छ, हात हल्लाउनुहुन्छ। त्यस कारणले यो संस्थाको जन्मदाता नेतृत्वकर्ता उहाँलाई अझै पनि तपाईँहरू समय मिलाएर समय छँदै आज उहाँको प्राण छँदै भेट्नुहोस्। भोलि यो पछिको समयमा भेट्नु भनेको त एउटा हामीले एउटा औपचारिकता कुरा मात्रै गर्ने हो, वास्तवमा त्यो धर्म होइन, त्यो एउटा हामीले संस्कार मात्रै निभाएको मात्रै हुनेछ। र अन्त्यमा उहाँको चाहिँ जुन ढङ्गले उहाँ लडिरहनु भएको छ, अझै पनि उहाँको स्वास्थ्यको लाभको कुनै किसिमको पीडा नभइकन अझै पनि उहाँ चाहिँ अझै पनि उहाँको लामो आयुको लागि म चाहिँ प्रार्थना गर्न चाहन्छु। र रह्यो सङ्ग्रहालय र हाम्रो अध्ययन केन्द्रको कुरा चाहिँ ज्वाइँ दीपकले कुरा गरिसक्नुभयो, एकदम त्यो सही छ, त्यो कुरालाई समर्थन गर्दै अब रह्यो अलिकति मैले के मात्र कुरा गरेँ भने जुन अहिले चाहिँ जुन आर्थिक पक्ष छ, जुन यो समाजलाई साँच्चै गर्व गर्ने कुरा मात्रै छ कि मसँग यहाँ कतिमा यसो हेर्दाखेरि कहीँ अलिकति पीडा, अलिकति के आर्थिक दुःखहरू, के अब हुन त मानसिक दुःख, अलि तनाव नभएको मान्छे त कोही पनि हुँदैन है। त्यो आफूले आफ्नो चित्तले, आफ्नो मनले, आफ्नो विवेकले गर्ने कुरा हो। तर गहिरेर हेर्ने भने हाम्रो लागि दुःखभन्दा सुखका धेरै चाहिँ चिजहरू छ जस्तो लाग्छ। त्यो भोगिरहनु भएको छ तर त्यो अनुभूति छैन। तर त्यो हेरेर अलिकति मान्छे शान्ति भएर, अलिकति धैर्य भएर, अलिकति चाहिँ पोजिटिभ कुराहरू, राम्रो पक्षलाई हेर्ने, नराम्रो पक्षहरूलाई त्याग्ने, त्यो ढङ्गले हेर्नु भयो भने सायद तामाङ बौद्ध सेवा समितिको चाहिँ जति पनि हामी सदस्य परिवार छौँ, हामी एकदम भाग्यमानी जस्तो लाग्छ। यो अरू आदिवासी जनजाति समुदायको हिसाबले पनि जसरी हामीले अहिले मलाई एउटा कुरा अघि चाहिँ मिनमायाले चाहिँ भन्दाखेरि चाहिँ के लाग्छ भने उसले यो संस्था जन्मेको 36 वर्ष भएछ, मैले 60 वर्ष पुगेँ, 60मा 36।
घटाउँदा चाहिँ 24 रहेछ। मैले 24 वर्षमा चाहिँ यो संस्थाको सचिव भएको रहेछ कि। जतिखेर म सँगसँगै साथीहरू त बुदेली हानेर हिँड्थ्यो, त्यो के अरे कार्की वनमा र चाहिँ के अरे उमा के भन्छ गुम्बाको वनमा के, मलाई याद छ कि बुढामा माछा मारेर हिँड्थ्यो। मैले त्यस्तो बेलामा दिलबहादुर नेगी मेमेको सङ्गत गरेँ, लगायत अरू आसेङहरू पनि हुनुहुन्थ्यो है। अब त्यो यहाँले यसलाई कसरी बुझ्ने, मैले यति मात्रै भनेँ, यो के हो है, मान्छेले सङ्गतको कुरा हो, सङ्गतले कति फरक पार्दो रहेछ भन्ने कुरा चाहिँ मलाई चाहिँ अहिले अनुभूति भएको छ। सायद म त्यतिखेर ख्यालख्यालैमा एउटा तत्कालीन नगर पञ्चायतमा काम गरेको एउटा अल्लारे केटो, यसले अलिअलि लेखापढी गर्न जान्छ, यसैले नामसम्म लेख्छ, धेरै पढाइ मान्छे नि होइन, तर यसलाई चाहिँ एउटा सचिव राखिदियो भने नामसाम लेख्छ, यसो जम्मा गरेर दुई चारवटा कुरा गर्छ भनेर मलाई त्यतिखेर चाहिँ मेमे आसेङहरूले आफूहरूले मलाई त्यो विश्वास गरेर त्यो जिम्मा दियो। त्यो जिम्मालाई मैले जानी नजानी मैले ग्रहण गरेँ। त्यही संस्था नाम परिवर्तन हुँदै तामाङ बौद्ध सेवा समिति भयो। त्यतिखेर नि मैले सचिव गरेँ, सायद 12-15 वर्ष नै गरेँ जस्तो लाग्छ मैले, ठ्याक्कै त्यो छैन। पछि फेरि मैले यो संस्था छोडेर नेपाल तामाङ घेदुङको चाहिँ यही इकाइ हुँदै जिल्ला हुँदै क्षेत्र हुँदै केन्द्रको पनि नेतृत्व गर्ने जुन अवसर पाएँ, मलाई त्यो कुरा एउटा सपना जस्तो लाग्छ। आज सम्झेर आउँदा मैले यो बाटोहरू कसरी हिँडेँ, मलाई उता जागिर थियो, उता मेरो पार्ट टाइमको मैले कुनै न कुनै पेसा व्यवसाय पनि अपनाएँ, बाँच्नलाई धेरै गाह्रो थियो त्यो समय। सँगसँगै राजनीतिलाई अगाले, जनजातिको अधिकारलाई अगाले, एउटा अचम्मको समय थियो। त्यो समयमा माओवादीले जङ्गलबाट फोन गरेर ज्यानै लिने धम्की समेत दियो मलाई। जो आज त्यो मान्छेहरू आज चाहिँ सांसद छन्, मन्त्री भए, ती साथीहरू आज भेट्दा हाँस्छन्। हाम्रो हिजोको परिस्थिति यस्तो पनि थियो। र जुन तरिकाले आज तामाङ बौद्ध सेवा समितिले राज्यबाट जुन 38 लाख प्राप्त गरेको छ नि, यो कुनै हाँसोको कुरा होइन कि सानो कुरा होइन। यहीँ कैयौँ तमु समाजहरूले आज 38 पाएन कि हामीले 38 लाख प्राप्त गऱ्यौँ कि यो वर्ष त हाम्रो लागि चाहिँ गोल्डन इयर हो कि हामीले सोचेका थिएनौँ। कसरी सोच्नु भएको थियो? 38 लाख, त्यसलाई दामासाईले तपाईँहरूलाई खाममा हाल्यो भने हामीलाई खाममा हालेर दिएको भए पर व्यक्ति खाममा 26,000 पर्ने रहेछ के, 26,000। तर अहिले हामी एउटा प्रक्रिया मिलाएर कार्य समितिको 3-4वटा बैठकमा सल्लाहकार राखेर, आमा टोलीलाई पनि डाकेर, सल्लाहकारलाई पनि डाकेर, कार्य समितिलाई पनि डाकेर, अलिकति बौद्धिक व्यक्तिलाई डाकेर छलफल गरेर वर्गीकरण गरेर, अनि दामासाई सबै एउटै त छैन नि त हाम्रो हैसियत त है। धेरै कुरो चिन्तन मनन गरेर अनि एउटा यसरी जाउँ, एउटा यसरी एउटा प्रस्ताव लिएर जाउँ, निर्णय गरौँ। त्यो प्रस्ताव पनि हाम्रो निर्णय हुँदैन, भेलाले नै पास गर्नुपर्छ। त्यहाँ राखेपछि छलफल गरेर त्यसलाई सुझावसहित सुझाव आयो, त्यो हामीले यो कार्य समितिले ल्याएको भन्दा राम्रो सुझाव आउँछ भने त्यसलाई संशोधन गरेर पनि हामीले लानुपर्छ। अब होइन यही नै हो भने ठिकै छ। अब त्योभन्दा माथि त अब दिने मान्छेलाई त त्यो त छुट्टै छ, बढी नै दिन्छु। लोभको विपरीत दान हो भन्छ क्या। जसलाई लोभ छैन भने त्यो दान त्यसै आउँछ क्या। दानको विपरीत लोभ हो। अब हामी बुझौँ कसरी, हामी लोभी हो कि अब दानी हो भन्ने कुरो, कहाँ राख्ने भन्ने कुरो त्यो तपाईँको कुरा हो क्या। त्यो भएको हुँदाखेरि यहाँ धेरै कुराहरू चिन्तन मनन बहस भयो है। त्यसले गर्दा जहाँसम्म लाग्छ हामी अन्तिममा जे होस् तपाईँहरूले जे गर्नुभयो त्यो राम्रो गर्नुभयो। र अब रह्यो 38 लाख त अब आइसक्यो, त्यो आएर नि बिछाइसक्यो। अब यहाँ त धेरै कुरा छ गर्नुपर्ने, हेरिरहने भने त्यो हामी हेर्न भ्याएको छैनौँ है। यहाँ गर्नुपर्ने थुप्रै हो। मैले त हात भाँचेको भने 50वटा काम गर्नुपर्ने भौतिक संरचनाको कुरा त्यो तपाईँ हाम्रो लागि हो फेरि है।
मलाई त के लाग्छ भने अब यो भौतिक संरचना तामाङ बौद्ध सेवा समितिको लगभग यो 12-13 आनाको जुन चाहिँ यो प्रपर्टी छ, यो अब यो करोडको प्रपर्टी छ। यो भौतिक संरचना यताउता गर्दा चाहिँ यहाँ 7-8 करोडको प्रपर्टी छ। हेर्नुहोस्, यो त मलाई त मेरो घरभन्दा नि यो प्यारो लाग्छ क्या, यसको माया लाग्छ। दिनमा एकचोटि समाज घर छिरेन भने के भयो के भयो भन्ने एकदम ऊ भन्छ कि कुल्दली लाग्छ क्या। चाहे त्यो घरमा बसेर मिठाई खाओस्, राम्रैसँग निदाओस्, तर समाज घर नआइकन एकचोटि यसो छिर्तेनतिर छोर्तेनतिर घुमेर ओम मानी पद्मे भनेर पञ्चबुद्धको दर्शन गरेर जाँदा चाहिँ मलाई आनन्द लाग्छ क्या। तर कोही कोहीलाई यस्तै त लाग्दैन होला, कोही कोहीलाई त यहाँ आयो भने त सुतेको रौँ पनि ठडिन्छ कि जस्तो पनि लाग्छ मलाई त, है। यस्तो पनि भएको छ कि भनेर माफ माग्न चाहन्छु, किनभने सायद त्यो कसरी भयो किन भयो स्वयं आफूलाई सोध्नुहोस् है। यो समाज यो अर्थमा महत्त्वपूर्ण छ। हाम्रो भौतिक शरीर ढिलो र चाँडो यसको अन्त्य निश्चित छ होला। हामीले चाहिँ प्राण हाम्रो घरमा त्याग होला, ल चाहे बुढो भएर चाहे रोगी भएर, यो त एक दिन जान्छ जान्छ। त्यहाँबाट हाम्रो भौतिक शरीर अब इष्टमित्र सबै जम्मा होला, समाजका सबै इष्टमित्र लामा मेमे सबै आएर हाम्रो चाहिँ एउटा चाहिँ परम्परा अनुसार हाम्रो अन्तिम चाहिँ दाह संस्कार यो पार्थिव शरीरलाई लगेर त्यहाँ अन्तिम विदाई गर्छ। त्यतिले मात्र पुग्दैन, त्यसले मात्र हाम्रो चित्तको अन्त्य हुँदैन यो विज्ञान चित्त। त्यतिले मात्रै हाम्रो चाहिँ यो देह कर्म हेतु फल हामीले चाहिँ जन्मेदेखि त्यो सासको अन्तिमसम्म गरेको हाम्रो जो कर्म छ, हाम्रो सोचाइ काय वाका चित्त, हाम्रो चाहिँ शरीर मन र वचनले गरेको जति पनि चाहिँ कुराहरू छ त्यसको आधारमा हामीले बाँकी कहाँ जाने कुन लोकमा जाने भन्ने कुरो त निर्धारण त्यसले गर्छ। त्यतिकै फ्याट्ट जान सक्दैन। यत्रो चाहिँ जीवित संसार खाएको लाएको हिँडेको उफ्रेको नाचेको गाएको आँखा तरेको राग द्वेष मोह तृष्णा यी अनेक चित्त हामी यत्तिकै बिर्सिन सक्दैनौँ। अघि एकछिनको एकछिनको कुरा त हामी बिर्सिँदैनौँ, 10 वर्ष बाल्यकालको कुरो त बिर्सिन सक्दैन, छङ्ती देख्छ। हिजो अहिले बुढाबुढी भएको चाहिँ एउटा चाहिँ बुढाबुढीले त हिजो वयसमा चाहिँ आफूले गरेको कुराहरू छङ्ती देख्छ होला। झगडा परेको बेलामा दुःख गाह्रो परेको बेला त्यो कुरा हामी भक्कानेर स्मरण गरेर भाका फेरै फेरै हामीले त्यो कुरा भन्छौँ भने हाम्रो चित्त त त्यसै जाँदैन नि। त्यो जुन चित्त छ त्यसको अन्तिम विदाई यही मञ्चबाट हुन्छ क्या, यही मञ्चबाट हुने हो। अन्तिम हाम्रो घर भनेको त यहीँबाट चाहिँ हामीलाई हाम्रा इष्टमित्र छोरी ज्वाइँ मावा मावली टाढा टाढाबाट पाल्नुभएका हाम्रा शुभचिन्तक आफन्तजन लामा मेमेहरूले छेउमा भाका फिराइ फिराइ होलै जस्तो गरेर होलै जस्तो पहिला मैले त हो कि होइन भने जस्तो लाग्थ्यो, अहिले त बुझ्दै जाँदा उमेरले पनि होला, अब साथी वरिपरि नै पुग्यो, अनि केही त्यो साथी सङ्गत यताउता सोचाइलाई अलि यताउता गर्दा हो नै लागिसकेको छ क्या। अन्तिममा जाने यहीँबाट हो, बाटो देखाउने यहीँबाट हो। एउटा त आफ्नो कर्मको कुरा हो, कर्मले डोराउने कुरो, जसको कर्म राम्रो छ उसले सबै कुरो छङछन्ती बुझ्यो यहीँनिर पुग्ने हो, यहीँ जानुपर्छ भन्ने पहिलो कुरो अनुभूति भयो भने त त्यति साथ सहयोग पनि चाहिँदैन, सिधै टिकट काटेर गए जस्तै हो है। अलिकति अन्यल छ यताउता छ भन्दा अब साथी त चाहियो, लामा पनि चाहियो, छोराछोरी पनि चाहियो, अब मावली पनि चाहियो, इष्टमित्र सबैले धुप धुवार बालेर चाहिँ हिजो खानपान गरेको सबै चिज चाहिँ दिएर फकाइ फुलाइ गरेर सबै गरेर दुस्ने बनाएर बाटो लाउनै पर्ने रहेछ। त्यो कुरो सत्य नै हो। हेर्नुहोस्, ढिलो चाँडो यो कुरो निश्चित छ। अब हेर्ने हो भने मेरो 20 वर्ष होला, मोटामोटी एउटा चलन चल्तीलाई आदर गर्ने भने रोगै लाग्यो भने त्यो भन्न सक्दैन। त्यस्तै तपाईँहरूलाई पनि आफूले आफूलाई हेर्नुहोस्, यस्तो जीवन जाबो, यस्तो चाहिँ यो शरीर कहाँ कति बेला कहाँ के हुन्छ भन्ने यस्तो चाहिँ शरीर र मन लिएको मान्छेले हामीले फेरि ओहो यो त्यो भनेर हेरेर चाहिँ अब यो चाहिँ यस्तो चिजमा के गरेर राम्रो हुन्छ। अब यो बनाउने कुराहरू तिमीले घर जस्तै बनाउनु पऱ्यो क्या समाजलाई। यता हेरे पनि आहा, उता हेरे पनि आहा, यता हेरे पनि यो कोत्रेको ऊ पुरै ऊ त्यस्तो चाहिँ उसलाई। तपाईँको घर त्यस्तो छ? छैन। तपाईँको त यहाँको जस्तो तपाईँको टोयलेट छ? छैन। किन नगरेको? यो त समाजको भनेर हो नि, हुनुपर्छ नि भन्दैन। रङरोगन गरेर खुइलिया छ, यो तपाईँको घरको खुइलिया छ, तपाईँ अलिकति भए पनि बनाउनुहुन्छ। त्यो मेरो हाम्रो भन्नु पऱ्यो क्या। हाम्रो भनेको भए यस्तो हुन्थेन यहाँ, हाम्रो भनेको भए यो धेरै राम्रो हुन्थ्यो, भरिभराउ पनि हुन्थ्यो यहाँ। फेरि हाम्रो भनेन नि त यहाँ। हाम्रो भनेको भए यो आज एक दिनलाई भक्ति केही पनि होइन क्या। यत्रो कुरा चाहिँ आइरहेको छ, यत्रो प्लानिङ बनाइरहेको छ। त्यो किचनलाई अब बनाउने एउटा त्यत्रो चाहिँ योजना छ। यहाँ हाम्रो बाटो ऊ माथि जाने पुरै फुटिरहेको छ हेर्नुहोस्। त्यसले गर्दा राम्रोसँग काम गरेर 15-20 लाखको खर्च चाहिँ सबै इष्टमित्र आएर कत्रो चाहिँ सबै यो पहिलोचोटि यो कति तामाङ घेदुङको चाहिँ पदाधिकारी आउँदाखेरि चाहिँ पहिलो या दोस्रो यस्तो तामाङहरूको आफ्नो संस्था आफ्नै भवन भएको चाहिँ कास्कीको पहिलो भनेर चाहिँ भन्नुभएको छ। अनि अघि एउटा प्रसङ्ग फेरि राजनीतिलाई जोडे, राजनीतिको कुरा अलि यहाँ आइरहेछ। आज राजनीति यो समाजको मान्छेमा राजनीतिक चेतना जानी नजानी, तपाईँले नजानी पनि तागी लाएर वेशभूषा लाएर आजभन्दा 30 वर्ष अगाडिबाट बुद्ध जयन्ती समारोह समितिले गरेको कामदेखि सुरुवात गरेर आजको मितिसम्म बिचमा आन्दोलन, तिनवटा आन्दोलन मलाई स्मरण छ। टियर ग्यास खाएको सभागृह चोक अगाडि न्यु रोडमा यो तामाङ बौद्ध सेवा समितिको आमाहरूले है टियर ग्यास खाँदाखेरि भागेर चप्पल छोडेर चाहिँ ज्यानै त्यहाँ गोली चल्दाखेरि, अर्को चाहिँ अमरसिंह चोकमा चाहिँ तपाईँको त्यो पनि एउटा चाहिँ स्मरण छ होइन। त्यहाँ पनि ठुलो आन्दोलनमा हामीले सहभागी गरेको फल हो कि त्यो, यसको प्रतिफल हो यो। अर्को शहीद चोकमा मलाई याद छ क्याप्टेन लगायत को कोले चाहिँ त्यहाँ थप्पड पनि खायो परा हाम्रो क्याप्टेन दाई लगायत। यो बाहेक थुप्रै आन्दोलनमा गएको छ कि कति राजनीति बुझेर गयो, कति चाहिँ यहाँ राजनीतिमा लागेको आफन्तहरूले भनेर गयो, त्यसको परिणाम हो कि यो आएको आज है, त्यसको परिणाम हो यो आज यसरी चाहिँ आएको। त्यो भएर अब मैले धेरै कुरा गरिनँ, धेरै कुराहरू मसिनो कुराहरू थियो, त्यो कुरा भोलि फेरि फेरि पनि बस्दै गर्दा फेरि फेरिको कार्यक्रममा राखौँला। अहिले त अब हामी एकदमै अब भोकले अब एकदमै उनी भएको छ, त्यस कारणले अब जे छ हामी मिलेर कार्यान्वयन गरौँ, नबुझेकोलाई बुझाउँ। हामीले खालि चाहिँ राम्रो कुरालाई मात्रै लिउँ, कसरी हुन्छ हामी सबैलाई चाहिँ एक ठाउँमा बसेर चाहिँ यो हाम्रो चाहिँ काम कुराहरू गरौँ। किनभने जसरी हामी हिजो भोलि गाह्रो अप्ठ्यारो पर्दाखेरि चाहिँ एकजुट भएर काम गर्छ, साँच्चैको भित्रै हृदयदेखि मन सफा र शुद्ध राखेर चाहिँ हामी एकजुट भएर काम गरौँ, हाम्रो काम चाहिँ सक्सेस हुन्छ, सफलतातिर उन्मुख हुन्छ। यिनै कुराहरू राख्दै मैले अहिले आफ्नो भनाइलाई यहीँ अन्त्य गर्न चाहेँ। ल सोफ्या फुल्ला।